कुरा चाहिँ अलिकति राम दाइले गर्नुभयो, व्याख्यात्मक गर्नुभयो। म टक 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 म तपाईँको क्वेसनको एन्सर मात्र दिन्छु है। किन भन्दाखेरि उहाँ सरले कुरा गर्नुभएको कुरो चाहिँ गम्भीर विषय हो र हाम्रो आन्दोलनको जरो नै त्यो हो। ओरिजिनल नाम मुक्कुमलुङ हो, पाथिभरा होइन भन्ने बेसबाट तपाईँको आन्दोलन उठेको यो सत्य हो, यो कसैले ढाँटेको पनि छैन। तर अहिले पछिल्लो समयमा आन्दोलन कहाँ केन्द्रित भयो भन्दाखेरि त्यहाँनिर डोर्याएर केबुल कार ल्यायो, यो सरकार र दलाल पुँजीपतिहरूको नेक्ससले डोर्याएर त्यहाँ ल्यायो। त्यसपछि प्रधान बनेर आएको कुरो मात्रै हो यो मैले भनिरहेको छु त होइन। त्यो एउटा कुरो हो नामको सन्दर्भमा होइन। अब अर्को तपाईँको पैसा दिएर सबैलाई प्रभाव पार्छ कि के हो भनेर उहाँ सरले कुरा गर्नुभयो नि। यो चाहिँ कस्तो हो भन्दाखेरि फुटबल गेममा नि कुनै कुनै बेला चाहिँ हातले ठेलेर नि गोल लाउँछ कि त्यो अपवाद हो नि त। सबैले फेरि हातले लाउन मिल्दैन, अम्पायरले देख्छ र सबै नियममा के अरे नियममा खेल्ने खेलाडीले त्यसरी खेल्दैन है। किन भन्दाखेरि र पैसा दिएको प्रमाण छ भन्नुभयो नि, भ्रष्टाचार र अनियमितताको प्रमाण कहीँ पनि हुँदैन है। मैले यति नै क्लियर गरेँ। अब अर्को कुरा चाहिँ तपाईँको आन्दोलन शिथिल हुन्छ कि क्या हो भन्ने कुरो यसैसँग आएको होइन, हुँदैन भन्ने कुरो। अब जातीय मुद्दा पनि उठाउनु भयो, यो जातीय दङ्गा भड्काउने हो कि भन्ने खालको तपाईँहरूको जो आशय र तपाईँहरूको आग्रह भनौँ अथवा तपाईँहरूको जिज्ञासा छ नि, आशंका छ नि, त्यो चाहिँ के हो त भन्दाखेरि जातीय मुद्दासँग इन्टर रिलेटेड भएको मुन्धुमी तपाईँको दर्शन हो के। मुन्धुमी दर्शन भनेको के हो त भन्दाखेरि त्यहाँनिर लाखौं वर्ष अगाडि मानव सृष्टिकालदेखि नै बसेर आएका लिम्बूहरूको दर्शन शास्त्र नै के हो त भन्दाखेरि मुन्धुम दर्शन हो के। त्यसले गर्दाखेरि त्यो सँगसँगै जोडिने भएको हुनाले बरु राज्य चाहिँ उद्धत छ कि जातीय दङ्गा भड्काएर यो सबैको अस्तित्व चाहिँ नामेट गरौँ भन्ने पक्षमा चाहिँ छ। त्यसको ज्वलन्त उदाहरण फुङलिङमा 10 गते घटेको योगेश भट्टराईको दाईको घर, मातृका भट्टराईको घरको छतबाट बोतल, ढुङ्गा र सँगसँगै तपाईँको उपमेयर भीमादेवी ओझाको घरबाट प्रहार भएको ढुङ्गाहरूको त्यो भिजिलेन्सहरू प्रयोग भएर प्रहार भएको ढुङ्गाको उत्तेजनामा आन्दोलनकारीमाथि दबाइएको र सँगसँगै त्यसको मध्यरातमा चाहिँ के गरियो त भन्दाखेरि ध्वंसात्मक गतिविधि गरेको कुराहरू उदाहरण हुन्। र अर्को पेट्रोल बम मसाल किन नागरिकको घरमा फालेको भन्ने कसैले सोध्नु भएको थियो। यो चाहिँ के हो त भन्दाखेरि त्यो पहिला उत्तेजित बनाइयो, उत्तेजित बनाएपछि आन्दोलनकारीहरू तितरबितर भएको भिडियो तपाईँहरूलाई सामग्री दिँदैछौँ, त्यहाँ हेर्नुहोला। त्यसपछि त्यो मसाल तपाईँको माथि छत र के अरे बार्दली उदी हान्ने तिनीहरू आन्दोलनकारी नै होइनन्। किन भन्दाखेरि आन्दोलनकारी त ज्यान जोगाउनको लागि तितर बितर भइरहेछन्, तर दुई तीनजना सेतो के अरे ऊ ज्याकेट लाउने र ट्राउजर लाउने, के अरे स्पोर्ट्स सुज लाउने दुई तीनजना त्यहाँनिर मिलेर चाहिँ त्यहाँको मसाल चाहिँ थुत्दै तपाईँको माथि अर्काको घरमा चाहिँ फालेको छ, तिनीहरू आन्दोलनकारी होइन। र अर्को कुरो स्थानीय किन एक नभएको भन्ने एकजना लेडिज पत्रकार मित्रले कुराकानी गर्नुभयो होइन। यो स्थानीय एक नहुनुको मेन कारण चाहिँ मैले अघि नै पनि भने आर्थिक चलखेल नै हो। किन भन्दा कुनै ठेक्कापट्टामा मैले यति पैसा कमिसन खान्छु र यो पक्षमा लाग्छु भनेर कसै कसैलाई मन्थली तपाईँको पचासौँ हजार रुपियाँ तलब दिएका छन्, त्यो कहाँबाट आउँछ होइन? यो नेक्सस त तपाईँको राज्यसँग जोडिएको छ नि त, त्यो दलाल पुँजीपति र राज्यसँग एक भइसकेपछि त्यसको नेक्सस त लोकल स्थानमा त्यो एकजना व्यक्तिसम्म पुगेको छ कि, त्यसले गर्दाखेरि यो चाहिँ एक हुन नसकेको हो। तर असली मुन्धुमवादीहरू एक छन् है। अनि त्यसपछि सरकारले किन वास्ता गरेन भन्ने कुरोको जवाब पनि लगभग लगभग मैले यो दिइसकेँ नि त। नेक्सस छ नि त, जालो छ नि त भ्रष्टाचारीको, दलाल पुँजीपतिको। अनि त्यसपछि अर्को एउटा कुरा के पनि छ त भन्दाखेरि सरकार त तपाईँको अति तपाईँको जातिवादी के, अब हामीले समग्रमा जातीय भन्ने बित्तिकै त राष्ट्रको कुरा भयो। मैले एउटा कुरा महत्त्वपूर्ण कुरा चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न खोजेको के हो त भन्दाखेरि नेपालमा नि जति पनि राष्ट्रहरू छ ती राष्ट्रहरूलाई देशले अथवा अहिले भएको संविधान त अधिकार प्रद गरेन र सम्बोधन गरेन भने नि राष्ट्रियता बलियो हुँदैन। बलियो राष्ट्रियता नहुनु भनेको के हो त भन्दाखेरि देश कमजोर हुनु हो, देशको सबै किसिमको विकासहरू कमजोर हुनु हो। त्यसले गर्दाखेरि राष्ट्रहरूलाई सम्बोधन गरेन भने नेपालको राष्ट्रियता खतम हुन्छ। त्यसपछि तपाईँले भनेको जस्तै नै विखण्डन र स्वतन्त्रताको आन्दोलनहरू सुरु हुन सक्छ है। अनि अर्को कुरो के छ भन्दाखेरि जातीय द्वन्द्व हुने कुरामा तपाईँहरूको शङ्का छ नि, यो चाहिँ सरकारको के अरे क्रियाकलापमा निहित हुन्छ। गत 10 गतेको जस्तै व्यवहार हुँदै गयो भने लिम्बुवान भनेको मैले पटक पटक मञ्चमा उभिएर बोलेको छु। लिम्बुवान भनेको हिजो 200 275 वर्ष अगाडि तपाईँको स्वतन्त्र देश थियो के। गोर्खाको 1814 र 31 को नुन पानी सम्झौता भन्छ त्यसलाई, हामीले लालमोहर पनि भन्छौँ। त्यो दुईवटा सम्झौताले गर्दाखेरि अझै पनि तपाईँले गणतन्त्र आएपछि त्यो शाही निशाना छाप हरायो, नभए शाही निशाना छाप भएको पैसामा तपाईँ हेर्नुहोस् लिम्बुवानको सेना र गोर्खाको राज्यबीचको सेना चाहिँ त्यहाँनिर अङ्कित त्यो राजाहरूको निशाना छाप थियो नि, हो त्यहाँनिर हाम्रो 6 आना र गोर्खा राज्यको 10 आना गरेर चाहिँ 16 आना बनाएर निर्माण गरिएको पैसै चलाइएको हो नेपालमा। त्यो स्मरण गराउन चाहन्छु। र त्यसले गर्दाखेरि हामीसँग जो अहिले लिम्बुवान भूगोलमा बस्छौँ नि, हामीसँग स्वतन्त्रताको मुद्दा उठान गर्ने धेरै आधारहरू छन्, त्यो बाटो पनि खुल्लै छ। अब अर्को कुरा, काठमाडौँमा बसेर आन्दोलन घोषणा गर्ने अनि मान्छेलाई भिडाउने भन्ने तपाईँहरूको जो भावनात्मक र एउटा सतही जवाब क्वेसन थियो, त्यसको म जवाब दिउँला। श्री लिङ्किम भन्ने चाहिँ संयुक्त के अरे मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको संयोजक हुन्, उनी फिल्डमा नै हुन् अनि ताप्लेजुङकै हुन्, जनपरिचालन सबै उहाँको नेतृत्वमा हुन्छ। र पछिल्लो समयमा त्यो चाहिँ फेरि नामाङ्कनको विषय सँगसँगै आएको सङ्घर्ष समिति हो त्यो चाहिँ। अनि पछिल्लो समयमा केबुल कार जब आयो त्यसपछि यसले मात्र हुँदैन भनेर अर्को अलिकति स्पेसिफिक रूपमा पाथिभरा केबुल कार खारेजी संयुक्त सङ्घर्ष समिति भनिएको छ। त्यसको संयोजक पनि को हो त भन्दाखेरि खगेन्द्र फेम्बु भन्ने जिल्लामै बस्नुहुन्छ, मुकुमलुङमै बस्नुहुन्छ, ती नै बसेर आन्दोलन गर्नुहुन्छ। यस्तो खालको भावना र अलिकति सतही जवाब के अरे प्रश्नहरू अलिक कम गरौँ होला भन्ने लाग्यो है। किन भन्दा अरू हुनुहुन्छ, किराँत याक्थुङ चुम्लुङ लगायत अरू अरू सङ्घ संस्था हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि बाहिरी रूपमा अथवा सैद्धान्तिक पाटो, यो आन्दोलनको त धेरै विषयहरू छन् नि त, यिनलाई कोअर्डिनेसन गर्नको लागि उहाँहरूको समर्थन र सँगसँगै सिग्नेटरीको लागि चाहिँ विज्ञप्तिहरूमा आउँछ, त्यति हो। अझ राजनीतिक दलको नेतृत्व र पार्टीहरूको अध्यक्ष अथवा उहाँहरू पनि हुनुहुन्छ। किन भन्दाखेरि तपाईँको मुन्धुम हामी जोगाउनलाई सहयोग गर्छौँ है भन्दाखेरि हामीले त स्वीकार्ने हो नि त, होइन नआइज तिमी पर्दैन म एक्लै लड्छु भन्दाखेरि भएन। त्यसले गर्दाखेरि हामीले जतिले सहयोग गर्नुहुन्छ उहाँहरूको सिग्नेटरी राख्छौँ, तर खास र मूल नेतृत्व ताप्लेजुङमै हुनुहुन्छ र ती नै फिल्डमै लिड गरिराख्नु भएको छ। र अर्को चाहिँ नामको सन्दर्भ मैले सम्झौतामा टुङ्गिन्छ कि भन्ने कुरो तपाईँले जो चासो राख्नुभयो नि, यो विश्वमा एउटा मात्र मलाई उदाहरण देखाउनुहोस्, धर्म, संस्कार, संस्कृति र अस्तित्वको लडाइँ सम्झौतामा गएर कहाँ टुङ्गिएको छ, मलाई एक्जाम्पल बताउनुहोस्। र बरु उनीहरू सिद्धिएका छन् तर सम्झौतामा सीमित भएको छैन। मलाई एउटै मात्र एक्जाम्पल देखाउनुहोस्, त्यो मैले थाहा पाएको छुइनँ। पछिल्लो समयमा हमासलाई त सिद्ध्याउँछु भन्यो नि त इजरायल, संसारको तपाईँको पावरफुल सेना अमेरिकाको हतियारको गोदाममा सिधै ऊ छिरेर गएर हतियार ल्याएर पड्काउने देशले एउटा जाबो सानो तपाईँको गाजा भन्ने ठाउँमा रहेको तपाईँको हमासलाई हेर्नुहोस् त सिद्ध्याउन सक्यो त, अझै लडिरहेछन्। अब अहिले इजरायल तपाईँको झुकिएर वार्ता गर्दैछन्। त्यसले गर्दाखेरि मुकुमलुङको सन्दर्भ मुन्धुम शास्त्र अथवा मुन्धुमको सन्दर्भमा जोडिएको र सिङ्गो त्यहाँको याक्थुङ लिम्बूहरूको सभ्यतासँग निहित भएको हुँदाखेरि चाहिँ यो बरु लिम्बूहरू सकिन्छन्, यो आन्दोलन चाहिँ सम्झौतामा टुङ्गिँदैन। सांस्कृतिक र अस्तित्वको लडाइँ सम्झौतामा कहिले पनि टुङ्गिँदैन, जितेरै छोड्छ कि सकिन्छ। धन्यवाद। र यहाँसम्म आइदिनु भयो तपाईँहरू सबैजना पत्रकार साथीहरूलाई धन्यवाद छ। र सँगसँगै हाम्रो विचार राख्नको लागि धेरैजना नेतृत्वगण पनि आउनुभयो, सबैलाई धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन यहाँनिर सकिएको घोषणा गर्छु। धन्यवाद।